दर्शक, सन्दिप लामिछानेको केसको विषयमा आज हामी तपाईँलाई हरपलका अपडेट गराइरहेका छौँ र भित्र के भइरहेको छ यहाँ हामीसँग अधिवक्ता हुनुहुन्छ, परिचय दिनु त सर।
म अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, म सर्वोच्च बारसँग आबद्ध छु।
तपाईँ भर्खरै भित्र छिरेर आउनु भएको थियो, त्यहाँ के भइरहेको छ?
अहिले आज माननीय न्यायाधीश सुदर्शन देव भट्ट र माननीय न्यायाधीश अन्जु उप्रेती ढकालको इजलासमा यो मुद्दा सुनवाई भइरहेको छ। म दर्शकहरूलाई, समस्त दर्शकलाई मैले त्यो जानकारी गराउन चाहन्छु। आज सम्भवतः फैसला आउने सक्ने गरी एउटा आकलन गरिएको छ। अब भित्री कुरा त सबै हामीले भन्न मिल्दैन। हामी एउटा कानुन व्यवसायी होइन, कानुन व्यवसायीले एउटा मिसिलको अध्ययनको आधारमा अनि विश्लेषणको आधारमा हामीले गरेका कुराहरू समग्र कानुन र कानुन प्रणालीमा आधारित त हुन्छन् नै, तर न्यायकर्ताले एउटा न्यायमूर्तिले गर्ने न्याय र एउटा कानुनमा भएको व्यवस्थालाई लिएर नै गर्ने हो। हाम्रो आकलन र उहाँको गर्ने कुरा त त्यही कानुनमा टेकेरै गर्ने हो, तर उहाँको न्यायमूर्तिले न्याय गर्दाखेरि कानुनमा भएको व्यवस्था सम्मानित सर्वोच्च गरेका नजिर र विधिशास्त्रीय मूल मान्यतालाई मै रहेर आधारित रहेर न्याय गर्ने हुनाले त्यसमा अन्यथा लिनुपर्ने कुरै छैन। अदालतको फैसला मैले भन्ने गरेको छु, हामी सबैको लागि शिरोधारी हुन्छ, हुनुपर्दछ। अदालतको आदेशलाई हामीले नकारात्मक रूपमा टिप्पणी गर्नु हुँदैन। यदि हामीले नकारात्मक रूपमा टिप्पणी गऱ्यौँ भने अवहेलनाकोमा पनि हामी कारवाहीमा टिप्पणी उठाएर कारवाही पनि पर्न सक्छ, जसरी हिजो पनि भएको छ, यहाँहरूले देख्नु भएको छ। त्यसले अदालतकोले गर्ने आदेश, अदालतले गर्ने फैसला हामी सबैको लागि शिरोधारी हुन्छ र अदालतले गर्ने अदालतले र यसो भन्दै गर्दा
भन्दै गर्दा पनि जस्तो नेपाली दर्शकहरूले यदि सन्दिपको पक्षमा आएन भने त त्यो अमान्य मान्छन्, फेरि त्यो तरिकाले विद्रोह पनि गर्छु भनेर चेतावनी दिइरहेका छन्। त्यो भन्न पाइन्छ कि पाइँदैन त्यस्तो?
हेर्नुहोस्, अब एउटा कुरा म हेर्नुहोस्, कालो कोट लगाएको मैले 24-25 वर्ष भयो। मैले 51 सालदेखि म निरन्तर कानुन व्यवसायमा आबद्ध छु। यो बाहेक मेरो अन्यत्र अर्को पेसा छैन, मैले भन्ने पनि गरेको छु। तपाईँहरू सञ्चार जगतलाई मेरो अनुरोध, मेरो निवेदन यही नै हो। हेर्नुहोस्, तर हेर्नुहोस् है, अहिले बाहिर जसरी आयो, अब उहाँको पक्षमा आयो भने त्यो आदेश अथवा फैसला शिरोधारी हुने, उहाँको विरुद्धमा आउँदाखेरि जुन फैसला मान्दिनँ भनेर जुन अहिले एउटा अनलाइनहरूमा अनि केही व्यक्तिहरूले भन्नुभएको छ, त्यो सरासर गलत हो। हेर्नुहोस्, अदालतले गर्ने आदेश, अदालतले गर्ने फैसला मैले अघि पनि राखिसकेँ, हामीहरू सबैको लागि शिरोधारी हुन्छ, हुनुपर्दछ। अब यो आम बुझाइ एउटा के त भने न्याय प्रजातन्त्रको दरिलो खम्बा भनेको न्यायालय हो, लोकतन्त्रको दरिलो खम्बा जब न्यायालय हो, जब न्यायालयमाथि यसरी जब प्रहार गरिन्छ त्यो शोभनीय पनि होइन, राम्रो कुरा पनि होइन, म त्यो भन्न चाहन्छु। र अदालतले गर्ने न्याय, अदालतले गर्ने फैसला, अदालतले गर्ने आदेश हामीहरूको लागि सदैव एउटा के त भने शिरोधारी हुनुपर्छ, गरिनुपर्छ। र एकछिनलाई मानौँ यहाँले भर्खर मलाई प्रश्न पनि गर्नुभयो, सन्दिपको पक्षमा आयो भने त्यो फैसला ठिक, सन्दिपको विपक्षमा आयो भने बेठिक भन्ने जुन अहिले एउटा केही वर्ग, केही साथीहरूले, केही एउटा अनलाइन खबरहरूमा पनि मैले सेकेँ सुने र केही व्यक्तिहरूले पनि भन्नुभएको छ, त्यो गलत कुरा हो। र जे जस्तो फैसला आए पनि यहाँ म राख्दैछु, जस्तो फैसला आए पनि कानुनको धरातलमा टेकेर अथवा विधिशास्त्रीय मूल मान्यतामा रहेरै फैसला आउने हो।
यहाँ त सन्दिपलाई फसाइयो भन्ने कुरा छ नि त,
त्यसले गर्दाखेरि कानुनमा मिसिलमा भएको कुराहरूलाई विश्लेषणात्मक अध्ययन अनि विश्लेषणात्मक विवेचना गर्दै न्यायमूर्तिले न्याय दिने हुनाले न्यायपालिकामा गरिने न्यायप्रति टिका टिप्पणी नगर्न म आम जगतलाई आग्रह पनि गर्न चाहन्छु।
त्यसो भए के होला त, फैसला चाहिँ कस्तो आउला, के होला?
अब हेर्नुहोस्, अब यहाँ दुईवटा कुरा छ, हेर्नुहोस् है। अब यो जिल्लाले 8 वर्ष कैद र के जरिवाना गरेको छ, हेर्नुहोस् है। अब त्यो फैसला काठमाडौँ जिल्लाले गरेको फैसला मिलेन भनेर सन्दिप आउनुभएको हो। काठमाडौँ जिल्लाले गरेको फैसला मिलेन, कानुनको सिद्धान्त विपरीत छ, मलाई अन्याय भयो, त्रुटिपूर्ण भयो भनेर उहाँ आउनुभएको हो। अब त्यो जिल्लाको फैसला, काठमाडौँ जिल्लाले गरेको फैसला मनासिब छ अथवा छैन, त्यो अथवा के हो, अथवा उल्टी हुने हो, अथवा त्यो नै सदर हुने हो, अथवा के हुने हो भन्ने आधारमा आज उच्च पाटनले अध्ययन गर्दैछ र त्यही सेरोफेरोमा रहेर, त्यो परिधिभित्र रहेर अदालतले फैसला सुनाउने कुरामा हामी आशावादी हुनैपर्छ।
आजै आउन सक्छ कि के छ यसमा चाहिँ?
अब मैले अघि पनि भने, हेर्नुहोस्, अब मैले गर्ने आकलन, यहाँहरूले गर्ने आकलन हामीले अनुमान नै हो। हेर्नुहोस्, आज फैसला आउन सम्भवतः आउन सक्छ, अन्यथा केही भएन भने कुनै प्राविधिक कुराले साथ दियो कुनै भएन भने भनौँ न, कुनै प्राविधिक कारणले रोकियो अथवा व्यवस्थापकीय कारणले रोकियो भने त छुट्टै कुरा रह्यो। तर मैले पनि बुझेअनुसार मेरो एउटा अनुमान हो यो कुरा, मैले आज फैसला आउन सक्छ भन्ने कुरामा म आशावादी छु।
हामी यहाँ चाहिँ पक्ष विपक्ष दुवैजना छन्, अर्थात् गौशाला 26 पनि उपस्थित हुनुहुन्छ, उहाँको टिम पनि के छ भित्र चाहिँ?
आज उहाँको टिम पनि आउनु भएको छ भन्ने कुरा मैले सुन्नमा जानकारी प्राप्त गरेँ। अब दुवै पक्षका हुनुहुन्छ भन्ने कुरा बुझ्नमा आयो। त्यसले गर्दाखेरि आज अब फैसला आउँछ, न्यायालयले आफ्नो फैसला सुनाउँछ, फैसला हुन्छ भन्ने कुरामा म आशावादी छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।